तिहारमा माटोबाट बनेका भाँडा तथा पालालाई शुद्ध मानी प्रयोग गर्ने चलन रहेको छ र यस समयमा यस्ता माटोबाट बनेका पालाहरूको व्यापार पनि राम्रो हुने गरेको छ। पछिल्लो समय बिजुली र प्लास्टिकका सामानहरूको बढी प्रयोग हुन थाले पनि माटोका पालाहरूको व्यापारमा कमी भने नआएको व्यापारी बताउँछन्।
अब पहिलाभन्दा त बढ्दै हिँडिरहेछ, किनभने महँगो जति महँगो भए पनि पाला चाहिँ नि बिक्री नै भइरहेको छ। किनभने अब माटोको बत्ती भनेको सबभन्दा राम्रो, लक्ष्मीलाई भने स्वागत गर्न हामी कच्चीबाट सबै चाहिँ राम्रो हुने व्यवस्थामा छौँ।
दीपावलीको अवसरमा मैन बाल्ने प्रचलन व्यापक भए पनि विगतका केही वर्ष यता माटोको पालामा मैन भरेको पाला बाल्ने क्रम बढेको छ। सुरक्षाको दृष्टिकोणले समेत पाला उपयुक्त मानिने गरिन्छ। पछिल्लो समय बजारमा बिजुलीबाट बल्ने बत्ती तथा प्लास्टिकका सामानहरू उपलब्ध हुन थालेका छन्। तर घर सजावटका लागि बिजुलीबाट बल्ने बत्ती लिए पनि परम्परागत पूजाका लागि भने माटोका पाला नै लिने उपभोक्ताको भनाइ छ।
पाला भनेको अब हाम्रो पहिला पुर्खौली चलन पनि हो होइन। हाम्रो घरमा आमाहरूले, हजुरआमाहरूले दियो, माटाको दियोमा बत्ती बाल्नुपर्छ भन्नुहुन्थ्यो। अहिले पो भर्खर नयाँ जेनेरेसनमा बत्तीको नयाँ नयाँ चिजहरू आयो, बल्न थाल्यो। त्यही भएर मलाई चाहिँ खास म चाहिँ धेरै इलेक्ट्रिक सामान भन्दा नि पालाहरू नै युज गर्छु।
अन्य समयमा दैनिक 2 दर्जन पनि बिक्री नहुने माटोका पाला तिहारको समयमा 3000 सम्म बिक्री हुने गरेको छ। आधुनिक सामानहरूको प्रयोग गर्ने उपभोक्ताहरू एकातिर भए तापनि परम्परागत रूपमा पालाको प्रयोग गर्ने उपभोक्ताहरू पनि धेरै छन्। तर पछिल्लो समय प्लास्टिक र विद्युतीय सामग्रीका कारण माटाका सामानहरूको उचित दाम नआउने भएपछि यो पेसामा काम गर्ने व्यक्तिहरू पनि बिस्तारै पलायन हुने अवस्था देखिन्छ।